घर अपुरो छाना बिना, बर अपुरो पिपल बिना, दीप अधुरो बाती बिना, संसार अधुरो साथी बिना।
झर्छु तिमी बिना, भेलमा पर्छु तिमी बिना, के के गर्छु तिमी बिना, जिउँदै
तिमी छौ र पो हाँसेकी छु म।
तिमी छौ बाँचेको छु म।
ल, आजलाई यति नै गरौँ।
यति नै भयो।
आज एकदमै रमाइलो क्षणमा पनि
होइन, भापी खुसीको आँसु हो यो।
भावुक
खुसीको आँसु झार्नु भएको के एकदमै।
हाम्रो श्याम गुरुको मनोभाव हो क्या यो। यस्तो चिज ल्याइदिनु भयो क्या ठ्याक्कै बेलामा है।
लक्ष्मी, हामी सबैको तर्फबाट चाहिँ लक्ष्मी गुरुलाई स्वास्थ्य लाभको पनि कामना है। सबैको तर्फबाट चाहिँ लक्ष्मी गुरुलाई चाहिँ स्वास्थ्य लाभको चाहिँ।
दिदीलाई पनि।
ल, केही दुई शब्द बोल्नुहोस् दाजु।
म पुनर्जन्म लिएर आएको छु हजुरहरूको माझमा। त्यसैले सबैको स्वास्थ्य आयो भने क्यान्सर जस्तो पनि
जितिन्छ।
मनोबल यस्तो हुनुपर्छ।
उच्च मनोबलको साथ यसमा हाम्रो दिदीको धेरै ठुलो भूमिका, धेरै ठुलो भूमिका हाम्रो दिदी, धेरै ठुलो भूमिका छ यसमा।
अहिलेको गीत एकदम सान्दर्भिक, उसको एकदम
एउटा अनुशासन परहेज है, अनुशासनमा बस्नुपर्छ भन्ने कारण यो खानपान अनुशासन धेरै ठुलो कुरा। हाम्रो दिदीको मार्गनिर्देशनमा दाइले आज ठुलो सफलता हासिल गर्नु
एकदम सही कुरा।
केही अनुभव बताइदिनुहोस् न, खानपिन कस्तो हुनुपर्छ क्या? केही अनुभव बताउनुहोस् न।
यो एकैचोटि दुईटा खुसी क्या आज। हिजो दाईको रिपोर्ट पनि धेरै राम्रो। दाई ठुलो जीवनको एउटा ठुलो पाइलाबाट यो पास हुनुभएको छ, सङ्घर्षबाट पास हुनुभएको छ।
दिदीको बर्थडे, दाईको पुनर्जन्म।
ल, बधाई छ, ल, happy birthday, happy birthday.
आज त लक्ष्मी गुरुको पनि बर्थडे भयो।
Happy birthday.
आज उहाँको पनि बर्थडे भयो।
दिदीको त जीवनको हेर्नुहोस् है, सानो के भन्छ, होस सम्हालेदेखि दुःख सुख भन्ने आफ्नो कथा व्यथा हुन्छ। भाइ बहिनीलाई सम्हाल्दै सम्हाल्दै आजको दिनसम्ममा भारी कुदो के अरे कुदो कोडाल गर्दै गर्दै यहाँसम्म आइपुग्नु भएको छ है। अझ पनि सङ्घर्ष दिनको सकेको छैन दिदीको है। धेरै शुभकामना, सुस्वास्थ्य दीर्घायुको शुभकामना दिदीलाई। धेरै खुसीको दिन, ह्याप्पी बर्थडे पनि
ह्याप्पी बर्थडे
Happy birthday to you, happy birthday to you.
साह्रै खुसीको कुरा भयो है।
धेरै हाम्रो परिवारको लागि धेरै
बधाई छ दाजु। ल भाउजू। ल, योगाको
अलि परहेज चाहिँ बस्नै पर्ने छ अझ पनि।
होइन, परहेज बस्नुपर्छ, मास्क लाउनुपर्छ।
योगासम्म गर्न मिल्छ, तर एकदमै स्वच्छ वातावरणमा होइन, अनि यस्तो ग्रुपिङमा जम्मा नहुनु, हुलमुलमा धेरै नजानु, डिस्टेन्समा बस्नु पर्यो होइन। एक्सर्साइजहरू गर्नुहुन्छ, हिँड्न हुन्छ, तर अलिकति आफूलाई सेफ्टी चाहिँ बनाउनु पर्छ।
चाहिँ एउटा के आज भन्न चाहन्छु भने हाम्रो श्याम गुरुको मलाई बचाउनुमा ठुलो then
त्यो टोपी छ, टोपी नाग्नु भएन, टोपी नाग्नु भएन, यता आउनु उता आउनु, टोपी टोपी।
एकदम
हजुरलाई सुरुदेखि नै हो नि, सुरुदेखिकै जिन्दगी बचाएको।
यस्तो गुरु पाएको छौँ हामी सबै खुसी हुन्छ। बहिनीलाई पनि धेरै धेरै धन्यवाद मेरो तर्फबाट है, मेरो बहिनी गर्वका साथ।
ल सविता गुरुमालाई पनि धेरै धेरै धन्यवाद।
उहाँहरू पहिला पहिलामा हाम्रो मद्दत गर्न आउनुभयो। Thank you सबैलाई धन्यवाद।
हामी पनि गर्व गर्नुपर्छ होइन, मैले पनि यस्तो
त्यसैले साथ सहयोग चाहिन्छ भन्ने कुरा
अहिले लास्टमा सबैको ग्रुप फोटो पनि लिउँ ल अहिले है।
ल अहिले लिनुपर्छ है, लास्ट होइन, अहिले एक नै
आज दिदीको तर्फबाट, दाइ दिदीको तर्फबाट हामीलाई चियापान कार्यक्रम पनि छ।
अब आजलाई
एकैछिन 5 मिनट पनि बस्थ्यौँ है, एकैछिन ध्यानमा अब एकैछिन यसमा मनन गर्दै एकैछिन बसौँ न है। यहाँहरू सबैलाई धेरै धेरै आभार होइन।
हस् हस् हस्,
एउटा फोटो खिचौँ, एउटा ल दिदी
यो खुसीको माहौल हो हाम्रो, यो एकदमै ठुलो सफलता दिएर खुसीको माहौल है।
हामी कति तड्किया छौँ यही सिकाउनलाई होइन।
बस्नु ल।
डिस्टर्ब भयो होला हजुरहरूलाई है।
हामी पुरानो साथी
हामी पुरानो बचपनदेखिको साथी है, स्कुल जीवनको साथी।
स्कुलदेखि।
स्कुलदेखिको साथी योग भनेको यो हो कि
योग भनेको जोड्ने,
हो,
होइन?
योगले जोडेको हामीलाई, योगले जोड्यो।
योगले जोड्या हो।
हो, हाम्रो यो सुन्दर दाई, मदन दाई होइन, हाम्रो तारा भाउजू, यो सबै यसरी नै यो एउटा उसमा जोडिएको हामी एक होइन, एउटै आज कति झन्डै झन्डै होइन 42 वर्ष भइसकेको छ होइन।
हजुर, 42 वर्ष
यसरी नै योगमा सबै जोड्दै आजको यो हाम्रो दिनसम्म आइपुग्दाखेरि सुख दुःख है सङ्घर्ष गर्दै अगाडि बढ्दै जाने क्रममा अझ पनि छ, अझ पनि धेरै दिनहरू बाँकी छ हाम्रो।
होइन, लक्ष्मी गुरुसँग हामी छोटो समय भयो भेटघाट भयो होइन, तर मलाई छोटो समय होइन कि वर्षौँदेखि उहाँसँग चाहिँ भेटघाट र आत्मीयता रहेको चाहिँ भएको मान्छे हुनुहुन्छ, म हुँ त्यस्तो भन्ने जस्तो मलाई फिल भएको छ कि उहाँ त्यति एउटा हार्दिकता र आत्मीयता देखाउने खालको मान्छे हुनुहुन्छ कि।
धेरै धेरै पोजिटिभ
हो, एकदम हो कि।
हामी बुढेसकालको साथी भन्छ कि म यहाँ पनि एकदम क्वालिटीको साथी हो।
र सामाजिक हिसाबमा पनि त्यति नै एकदम सक्रिय हुनुहुँदो रहेछ, त्यो पनि अर्को आदरणीय पक्ष हो कि।
उहाँहरू जस्ता गुरुहरू भएको भएर त हामी यहाँ छौँ नि आज, नत्र हामी यहाँ हुने थिएनौँ।
हो, एकदम हो।
होइन,
उहाँहरूकै then हो सबै।
त्यो मात्रै होइन, यहाँहरू जस्तो भएर पनि हामी सबै एक आपसमा
साथ सहयोग सबैको
होइन, यहाँ गुरुहरू सबै हुनुहुन्छ होइन, तर एउटा अभिभावकत्व चाहिँ भूमिका निर्वाह गर्नुभएको रूपमा हामीले पाउँछौँ क्या उहाँलाई चाहिँ।
हजुर,
एकदम व्यवहारिक, एकदम शान्त र सबैलाई चाहिँ हार्दिकतापूर्वक आत्मीयतापूर्वक चाहिँ सबैलाई समेट्ने खालको चाहिँ एउटा गुण भएको मान्छे हुनुहुन्छ उहाँ। हामीलाई एकदम हृदयदेखि नै उहाँप्रति श्रद्धा जागेर आइरहेको हुन्छ कि, सबै सम्झिरहेको हुन्छौँ हामी, घर परिवारमा पनि सम्झिरहेको हुन्छौँ उहाँलाई।
हामी सधैँ सम्झिन्छौँ।
धन्यवाद। हजुरहरूको यस्तो माया दयाले गर्दाखेरि नै म पहिलो पाइला यहीँ आउँदैछु है। अब डाक्टरले त अन्त्य अन्त्य पार्नु भनेको छ,
ल, thank you. सुस्वास्थ्य दीर्घायुको कामना है। एकदम अब स्वस्थ हुनुहुन्छ, नयाँ प्रविधि आइरहेछ, नयाँ नयाँ छ, त्यसले पनि र उहाँको आँटले पनि सबैले चाहिँ समेटेर उहाँलाई एकदम स्वस्थ बनाउँछ।
छ।
सबैको साथ सहयोग हो।
सबैभन्दा ठुलो कुरा आफै भित्रैबाट आउने आत्मविश्वास, इम्युनिटी पावर। कहिल्यै डगमग हुनु भएन, कहिल्यै उ हुनु भएन है, कहिल्यै पनि डगमग नभइकन एउटा होइन अगाडि बढ्नु भएको
मदन माया दिदीलाई पनि नमस्कार है।
अनि बेला बेलामा श्यामगुरुले भन्नुहुन्थ्यो नि, दवाले काम लाग्दैन दुवा काम लाग्छ भने कि
छ। अझ
दुवाले।
सबैको प्रार्थना पनि छ दाइलाई होइन।
हामी सबैको
र एकदमै सकै के सकै डक्टर सक हुने गरी राम्रो रिपोर्ट आयो होइन। हामी त्यहाँ हामीलाई खुसी के हुनसक्छ र, त्यही भएर एकदमै।
आज हामी कपालभाती प्राणायाम नगर्ने है त, कपालभाती प्राणायाम नगरौँ कसैले पनि, एकैछिन।